भानुभक्त रामायणको सुन्दरकाण्ड पाठ। तर्छु छार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीरहु पार तरी, सीताजीकन भेट्छु मैले जान्छु बडो बेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छन्दा, रामकै काम निमित्त औँठीसँगले जान्छु दूतै हुँ मता। क्या डर छार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषे धसी कुदा हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा, उपर नजर दी अघिका दुई पाउ धस्दा। सोझो गराइकन घाँटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुदार हनुमान उडी थ्याती आकाशमा, सीताजीकन भेटी फर्कन फेरि रामचन्द्रका पासमा। आकाश मार्ग गरी कुदार हनुमान उड्थ्याती आकाशमा, सीताजीकन भेटी फर्कनन् फेरि रामचन्द्रका पासमा। पुग्न्या अक्कल बल छैन यिनको बुझ्यौ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरमा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिन कि म खोजी हिँड्या थ्या क्या खा आहार भनी, पाया बल्ल यहाँ मिल्यौ तिमी एक साह्रै भया खुस पनि। आऊ लौ पसमुखमा जब भनिन् बोल्या हनुमान तसै, भन्छन् आज सीता नभेटिकन ता पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई, विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहार भई। यस्ता बात सुनि भन्छिन् ती सुरसा मेरा मुखैमा पसी, निस्की जाऊ नै भन्याम बलले पक्रेर दारा धसी। मार्छु यति भनिन् र लौ तब यहाँ मुखबाउ चाँडो भनी, चार कोषको त शरीर धरिकन बस्या आफू हनुमान पनि। चार कोषका हनुमानदेखि सुरसा 20 कोषको मुख गरिन्, 40 कोष हनुमान भया र 80 कोष मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोषको रूप गराई बस्या, फेर 200 कोष मुख जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या। निस्क्या जल्दी र भन्छन् ती हनुमान हे देवी मुखमा पसी, निस्क्या जान्छु म त अवश्य अब त बन्दैन काम ता बसी। अक्कल बलसितका वचन जब सुनिन् यस्ता हनुमानका, आफ्नो सत्य कुरा सबै तसै सब कहिन् छाडिन् कुरा खानका। सक्छौ काम तिमी साधिआऊ हनुमान यो बल छ तिम्रो भनी, चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझ्नै पनि इन्द्रका हुकुमले आया किता हुँ भनी, खुस भई स्वर्ग विषय गइन्ती सुरसा कुद्या हनुमान पनि। जसले सागर नाम धर्या मन मकन सो राजा सगर जो गया। तिनका वंश महाविभूषण सरी श्री राम राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् लङ्का महा। मैका मैनाक पर्वक निस्की जाऊ तिमी गई विश्राम गराऊ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी। भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको रूपली हात जोरी बिन्ती गर्या। आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा चरणमा आया म अहिले भनी। मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै। हातले छुन्छु म लौ भनेर खुसी भई छोएर कुद्या तसै। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहिका राक्षसी छाया पक्रिउ जन्तु खैची बलले खान्ती जलैमा बसी। छाया पक्रिउ तान्न लागि हनुमान ज्यूको गति बन्द भो। कसले बन्द गरु गति भनी दिशा दशा तसै दृष्टि गो। देखा तलतिर दृष्टि दिकन तहाँ जसै नजरमा परी। एकै चोट दुई लात दिया र सहजै घुत्रुक्क ताई मरी। ताई देखि कुदी गया र हनुमान पहुँचा जसै तीरमा। लङ्कापुरी तहाँ त्रिकुट गिरिका देखा उपर शिरमा। वरिपरि तही तिरमा छन् भरी वृक्ष फल फुल। जाऊ वन महाधेर गर्छन् पक्षीले गुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै हिँड्छन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो। त्रिकुट गिरी उपरका पुरीमा फेर नजर भो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खावा। सहजसँग अरूले गर्नको सक्छ दावा। अति तखत पर्याको खुब अगमदेखि लङ्का। यही घडी पछि जहाँ कि राति जहाँ यति शङ्का। गरिकन ठहराया यहीँ बस्छु र राति। सहजसित म जाला जानता राति जाति। तै बस यति गमले बाँकी दिन सब बिताया। दिन बिती जब रात भो जान पाउ चलाया। स्वरूप पनि त सानुली पस्या थ्या जसै ता। दगुरी नजिक आइन लङ्किनी पो त्यसै ता। ओहो आज मलाई केही नगनी यो भित्र जान्या भनी। ओहो आज मलाई केही नगनी यो भित्र जान्या भनी। चोरै हो भनी लात उठाई रिसले एक चोट त हानिन् पनि। जल्दी बाम मुठी उठाई सहजै ठोक्दा जमिनमा परिन्। छाद्दै ताई रगत गिराई झटपट उठेर बिन्ती गरिन्। लङ्कापुरी त हुन ती राक्षसी भई बस्दिन् सदा द्वारमा। जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा। लङ्किनी हुँ मलाई त जिती गयो यसले सक्यो राज गरी। रावणको त मरण हुन्या बखत भो आयो मरणको घरी। ब्रह्माजी अघि भन्थ्या प्रभुजीको हुन्या छ राम अवतार। ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुन्या छ रामावतार। हर्ला रावणले सीता र रघुनाथ सुग्रीव थ्यै मित्र चार। गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर गर्नलाई पठाउनन् वीरहरू छानेर खुप खुप जबर। तिनमा एक वीर आउला र तिमीले लात मारिदेउली जसै, हन्ला बाम मुठी उठाएर रगत छाड्दै गिरौली तसै। रावण कोही तम तैसम्म आयो छ भनी भन्थ्या र सो बात सुनी, ब्रह्माको त वचन प्रमाण गरी थ्या भया त्यो मर्छ रावण पनि। ब्रह्माको त वचन प्रणाम गरी भन्या यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचा महा, अशोकका वनमा छ वृक्ष बढिया एक सिम सपाको तहाँ। ताही छन् प्रभुकी प्रिय वीर वरिपरि छन् राक्षसी गण पनि। ताही छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि। भेटी गई रघुनाथ थ्यौं भन तिमी यस्ता विपद छन् भनी। धन्य भयाम अहिले प्रभुको स्मरण भो, संसारको भएछ जो उताज दूर भो। जस्तो मिलो मकनसँग र भक्ति अहिले, यस्तै रहोस् यही म पाउन बिर्सु कहिले। जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तसै जानकीको फुरो नजर बाम हातै समेत खुब गरी। रावणको पनि बाम हात नजर बाम फुरो रघुनाथको, दक्षिण अङ्ग फुरो तसै बखतमा खुस मन भयो नाथको। सानो रूपली पस्या सब सहर हेर्दै विचार खुब गरी, रावणको दरबार विशेष गरी ढुड्या चोटा र कोठा गरी। पाएनन् र कता मजा भनी तहाँ मनमा विचार भो तसै, सम्झा लङ्किनीका वचन रति गया अशोका वनमा जसै। हनुमानजी बगैँचामा जानु तथा रावणले सीताजीलाई डर देखाउनसँग सम्बन्धित केही श्लोकहरू। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त छन् यहीँ, जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् यहीँ। रत्नैका सिँढी साफ असल जल पनि यस्ता तलाउ कहीँ। फलफुलले अति भार भएर रुखका सबका तिहाँगा पनि, लच्क्या भ्रमर र पन्छी बहुतै रुखमा बस्याका नि। बीच बीचमा सुनका हवेली पनि छन् उचा मणिको छ थाम, जसमा छन् कति गर्नु वर्णन जहाँ हेरो तहाँ पक्की काम। यो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया, देखा सुन्दर सिंह सपार खुसी भई ताही ती दाखिल भया। आधिक गरी छाया सूर्यको ताप नपस्न्या, उपर अति पहेँला बेस चरा मात्र बस्न्या। वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमनी तही सीता देखिन फेद नेरा। भोकी मैले निहुरी न त कपाल कोर्याकी सब केशौसै, लट्टा मात्र गर्याकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरही रहदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मन मनै, अहिले कृतार्थै भया। जो सीता कन देखी आज खुसीले सीता समीपमा रया। साध्या काम पनि रामको भनी तहाँ खुसी भया थ्या जसै। फेर अन्तपुरमा भोर खलबल त्यो शब्द सुन्या तसै। क्याको शब्द भो भनेर हनुमान लुक्या तिपत झनपातमा। आयो रावण जल्दी ताही नजिकै सब स्त्रीली साथमा। कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या तापनि। आयानन् रघुनाथ भनेर रहँदा देखेछ स्वप्न पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आइपसी। सीताजी कन देखिन्या गरी तहाँ पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको खुसी भई स्वप्न मिले थियो जसै। साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। साँच्चै पो यदि हो भने असल भो दुर्वाच्य बोल्छु जसै। साँच्चै पो यदि हो भने असल भो दुर्वाच्य बोल्छु जसै। सीतालाई यहाँ सुनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी। यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखि अधोमुख गरिन्। श्रीरामका चरणारविन्द मनले अन्तकरणमा धरिन्। चुप लागि जननी रहेन जब तहाँ सोदेखि रावण पनि। लाग्यो भन्न मलाई किन लौ लायो अधोमुख भनी। राम ते मेरा पति हुन् भनेर तिमी पो भन्छौ भन्छन् कहाँ। मेरी हो यदि भन्थ्या पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ सै। यौवन व्यर्थ गयो विचार किन यो यौवन अफाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्छौ यो कति। मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयो भन्या त सबकी मालिक हुन्या छौ म त। साह्रै प्रेम गरिरखौँला बुझ अधिक बैगुनी छन् रामता। मानिस मूर्ख कृतज्ञ मानुष महा साह्रै अधम जोत छन्। शक्तिका पनि कम राम पनि यहाँ आउन क्या सक्त छन्। शक्तिका पनि कम राम पनि यहाँ आउन क्या सक्त छन्। तस्मात् छोड नराख रामतिर मन यस्तो भनेथ्यो जसै। लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पापी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बक बक गरी। राघवदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। यस्तै यज्ञ विषय हविस कुकुरले हर्छन् उसै चालले। राम लक्ष्मण नहुँदा हरिस्त बुझिले मर्लास यसै कालले। सागर सोसी कि सुँघाई रघुनाथ साँघुलाई रघुनाथ आएर घेरा दी. सागर सोसी कि साँघुलाई रघुनाथ आएर घेरा दी. तेरो वंश विनाश गरेर पछि फेर प्राण खैची तेरो ली। लैजानन् रघुनाथ मलाई भनी झट दिन जवाफ यो जसै। लाल लाल नेत्र गराई खड्ग पनि ली काट्नै तयार भो तसै। मन्दोदरी बिनती गर्न अगाडि आए अगाडि सर्दी। यो खड्ग टारो कसरी भनी चित्त धर्दी। पाउ पारी बहुत गरी बिन्ती लाइन सब रिस समन गरी गराएर खड्ग टारिन्। हुकुम रावणले तहाँ यति दियो राक्षसी सीता। महिना दुई यसै बसुन तब उपर मेरा शयनमा किता। बस्दिनन् यदि बस्निन् बस्दिनन् पो पनि भन्या काटेर टुक्रा टुक्रा गरी।
बस्निन् बस्ती नपो पनि भन्या काटेर टुकटुक गरी। तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी। मासु खाई म छाडौँला अझ पनि चेताउ यति भनी। रावण फर्की गयो यति राक्षसीहरू एकमुख भया फेर अनि। एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति। दोस्री क्या भनी उठ त छे कि कति वार भन्छेस् त थाक्छेस् कति। काट्नै पर्छ नकाटी हुन्न भनी बात गर्दै थिए अर्किता। हातमा ली तलवार दौडी पनि गई भन्दै म काट्छु सीता। अर्की घोर मुख बाई डर दिन नजिक दाई सीता थिए जसै। बुढी राक्षसी एक तिर त्रिजटा त्यसले हटाई तसै। लागि भन्न अभागी दुष्टहरू क्या दुष्टको झैँ मती। गर्छौ छोड विरोध नराख गर खुब सीताजीको ता स्तुति। पाउमा परी दण्डवत गर सबै मालिकै नै हुन् भनी। मेरा आज वचन लियो यदि भन्या कुहित होला पनि। स्वप्नको सुन भन्छु लक्षण यहाँ श्रीराम सीताका पति। ऐरावत उपरे चढेर सँगमा भाइली वीरती। यहाँ आई रिसाई भस्म सबयो लङ्कै गराई दिया। रावण मारी सीता लिएर सँगमा पर्वत उपर पोथिया। रावण गोमय कुण्डमा कुल समेत खुब तेल मर्दन गरी। बुढ्थ्यो सब मुढाफना उनी उसै मुडको तमाला धरी। श्रीरामका नजिकै विभीषण थिया भक्ति प्रभुको गरी। गर्थ्या खुब टहल बहुत खुसी हुँदै तनमन वचनले गरी। रामले रावणलाई आई सहजै मार्छन् कुलै साफ गरी। रावणको अब वृद्धि छैन यसको आयो मरणको घरी। रामका भक्त विभीषण अब उपर बस्न यहाँ राज गरी। जस्तो हुन्छ हुकुम सीतापतिजीको सोही शिरोपर धरी। जस्तो स्वप्न भयो सब भनिसक्या यति भनी चुप जसै। लागि ती त्रिजटा ती बात सुनि डरा सब राक्षसी गण तसै। निद्राका बसमा सबै परिगया सीता बहुतै रुँदी। आधार कोही नपाउँदी अधिक ताप मानेर विह्वल हुँदी। भोकी शोक गरी भन्छन् अब यहाँ अहिले कसरी मरौँ। यिनका हात मरे परेर मर्नु ननिको आफैमा मर्छु बरु। तापले पूर्ण हुँदी उपायहरू थोक केही नजान्दी कबै। मनमा शान्ति नपाउँदा विरहले देख्ती अँध्यारो सबै। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ। झुन्डिन्या मतलबली खण्डी भइन् पक्रेर हाँगामा। राक्षसका बीचमा बसी जिउनु अधिक मर्नु निको मर्दछु। चुल्ठो लामो छ झुन्डिनाकन यहाँ डोरी त यही गर्दछु। यस्तो निश्चय सुर गरिकन सीता झुन्डिन आँटिन् जसै। काम बित्ला भनी सानो बोली झटपट बोल्या हनुमान तसै। भारत वर्ष विषय मणिमुकुट झैँ नाम त अयोध्या भनी। ठुलो एक सहर थियो मणिमयी सुन्दर बन्याको पनि। इक्ष्वाकुका कुलमै अति बली दशरथ वीर महाराज रह्या छन्। तिनका तीन रानी मध्ये गुणगुणी अति वीर चार छोरा भया छन्। जेठा रामजी ती चारमा उही पछि त भरतजी र लक्ष्मण तिनै। भन्दा शत्रुघ्न कान्छा सकल गुणमा कम्ती छैनन् ती कुनै। जेठा राम पिताजीका हुकुमले सब राज्य छाडिदिई। वनमा बस्न चल्या बहुत खुसी हुँदै सीता र लक्ष्मणले।
एक दिन पञ्चवटी गया प्रभु तै डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन तहाँ सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै हर्यो। चोरी आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। जान्थ्या खोजी सीताजीलाई वनमा पेला जटायु पर्या। तिनमाथि करुणा भो प्रभुजीको तही जटायु तर्या। भेट सुग्रीवसित भो पछि प्रभुजीको लाया मित्यारी पनि। बाली मारी रजाई बक्सनुभयो मित हुनी मेरा भनी। वीर वीर बानर छाने सुग्रीवजीले सीताजी खोज्नै भनी। हुकुम बक्सनुभयो र वीरहरू गया सीताजी खोज्नै पनि। तिनमा एक वीरता महु म त यहाँ आया समुद्रै तरी। सम्पातीसित भेट हुँदा खबर भई उनका वचनले गरी। लङ्का दाखिल भई गया छिनमा रामका प्रतापले गरी। हो क्या लङ्किनी देखि निर्भया भई अशोकका वनमा परी। देखा सुन्दर बाटिका वरिपरि रुखबेस लताले गरी। देखा सुन्दर बाटिका वरिपरि रुखबेस लताले गरी। भेरेका चौर रत्न सरिका फलफूल फलाका भरी। देखा आज सीताजीलाई र यहाँ आनन्द पाया भनी। यति बिन्ती गरेर चुप रह्या तहाँ हनुमान पनि। सीताजीले जबै बात क्रमले सुनेथिन् आश्चर्य भइकन वरिपरि हेरिएका छिन्। कोही नदेखि ती सीताहरूलाई तहाँ भन्छन् कुराई कहन्या जनको छ यहाँ। भ्रम हो भनु पनि भन्या सब चेत छ मेरा। सपना कसो गरी भनु निद छैन मेरा। जो यी बात कहन्या ऊ अगाडि आई अमृत वचन यी अति आज भनो समलाई। सीताजीको यति वचन जब सुन्न पाया सानो स्वरूपली हनुमानजी अगाडि आया। दर्शन प्रणाम पनि गर्या र सीताजीलाई ताई खडा भइरह्या ती हर्ष पाई। लाल मुख पीत शरीर शरीर पनि अधिक सानो भङ्गेरा सरी। धर्याका हनुमानदेखि मनले आफै ती शङ्का परी। रावणको छल हो कि हो भनी तहाँ लाइन अधो मुख जसै। शङ्का भो अब मलाई माइलाई भनी झट बोल्या हनुमान तसै। लाल मुख पित शरीर शरीर पनि अधिक सानो भङ्गेरा सरी। धर्याका हनुमानदेखि मनले आफै ती शङ्का परी। रावणको छल हो कि हो भनी तहाँ लाइन अधो मुख जसै। शङ्का भो अब मला माइलाई भनी झट बोल्या हनुमान तसै। हे माता म त दास हुँ हजुरको रामका हुकुमले गरी। आयाको छु हजुरको खबरमा गम्भीर समुद्रै तरी। राजा सुग्रीवको म मन्त्री पनि हुँ वायु पिता हुन् पनि। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भनी। सीताजी पनि भन्दछिन् कसरी यो जानु म मानिस पनि। बानरसित मित्यारी लाउँछ कतै क्या हुन् कुराको जनी। यति बोली सीताजी चुप भइरहिन् साँचो नमानी जसै। फेरि वृत्तान्त गरी सुनाई सब बात औँठी दिया पो तसै। औँठी दिकन फेर प्रणाम पनि गरी जसै हनुमान बस्या। देखिन् औँठी जसै तसै बखतमा हर्षाश्रु धारा खस्या। बरबर आँसु खसाउँदै प्रभुजीको औँठी शिरोपर धरिन्।
साह्रै खुसी हनुमान उपर भई तहाँ प्राण झैँ प्यारो गरिन्। हित गरी हनुमानजीलाई भन्छन् ती माता, मकन तिमी भयो खुब प्राणका आज दाता। तिमीसित रघुनाथले खुब विश्वास मान्या, तब मसित पठाया यही कामले त जान्या। अब त तिमी हनुमान जल्दी गई रामलाई भन, विपत्ति पर्याकी देखिहाल्यौ मलाई। जति गरी म उपर श्रीरामको हुन्छ माया, तति गरी तिमीले खुब युक्तिले बिन्ती लाया। जिन तिन शरीर महिना दुईटा म धर्छु, तहाँ पछि म तिमी निश्चय जान मर्छु। खान्या छ दुष्ट तरकारी बनाई जान, छैनन् यहाँहरू सहाय मलाई ठान। तस्मात् अवश्य यी दुई महिना नजाए, सुग्रीव समेत सकल सैन्य लिएर आए। यस दुष्टलाई सब वंश समेत मारुन्, यो दुःख सागर पराकी मलाई तारुन्। सिपसित बिन्ती गरी, सिपसित गरी बिन्ती खुब दयालु बनाया, जति छ फजिती मेरो यो सबै थोक जनाया। यति बिन्ती गरालो पाउला धर्म धेरै, सकल भनिसक्या बात क्या भनौँ बेर बेरै। बिन्ती श्री हनुमानले पनि गर्या, मातामा सेवक त हुँ, ख्वामित काई विपत्ति सबै म कहौँला, धेर बात यहाँ क्या कहूँ। राम लक्ष्मण दुई भाइ सुग्रीव समेत बानर की सेना लिई आए, रावण वंश नाश गरिदिनन् घेरा सहरमा दी। स्वामितलाई लिएर फेरि रघुनाथ जानन् अयोध्यामा, आवैनन् रघुनाथ भनेर मनमा शङ्का नलागोस् यहाँ। यो बिन्ती सुनि भन्छन् तै सीता, रामचन्द्र क्या गरी, सेना लिकनन् आउन अति गम्भीर यस्तो समुद्रै तरी। जननी कन बुझाय यो हुकुम सुनि तहाँ, मै छु प्रभुजीको दास बोकुला पीठ महा। रघुपति गुई भाइलाई क्या दुःख पर्लान्, सकल अरू र सुग्रीव खुदी आफै तितर्लान्। जननी मत बिदा झट पाऊ मर्जी त सुन्या, अब त उही गया पो हुन्छ काम जल्दी हुन्या। जनौ चिज दिदामा राम विश्वास मान्छन्, उही चिज पिपाउ जान्छु दिन मात्र जान्छन्। यति सुनि अघिदेखिन केश पासमा धर्याको, मणि झिकी दिहालिन् रामको मन पर्याको। मणि दी फिर भन्छन् चित्रकूटमा भयाको, शरण पनि परी नजर दी काग बाँची गयाको। एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा काखमा सुत्यार रघुनाथ हातको तकिया दिया। मेरा लाल दुई पाउदेखि कनकाग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई पाउदेखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथको नजर भो वहीँ थियो काग पनि, फ्याँक्या एक तृणली तहाँ प्रभुजीले यो काग मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो कहीँ पनि पाएन आधार जसै, फेरि आई शरण परिकन तहाँ माफ माग्न लाग्यो तसै। मेरो आज शरण पर्यो भनी दया आयो कागमा पनि, मैमाथि त दया कसो हुन गयो भन्थिन् भन्यायो पनि। हात जोडिकन बिन्ती फेरि हनुमान भिर गर्न लाग्या तहाँ, यहाँ छन् भनियो खबर नभई पो आउन ढिलो भो यहाँ। रावणले हरि लग्यो भनी खबर हुन्थ्यो त बाँच्थ्यो कहाँ, पाजी रावणको कुलै प्रभुजीले सब भस्म पार्थ्या यहाँ। हे वीर रूप त देख्छु सानो भङ्गिरा जत्रो कसुरी लडी, राक्षस नाश तिमी गर्छौ तिमी ठुला हुन्छौ स्वरूप कि बढी। तिम्रो रूप अति सानो देख्छु अरू त खतरा हुनन् झन् भनी, सम्झन्छु मनले र गम्छु मनमा आश्चर्य मान्छु पनि। यस्तो मर्जी सीताजीको सुनि तहाँ पर्वत सरीका भया, मेरु तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइरह्या। जब ती हनुमानको रूप ठुलो देखिलिन्, जब त ती हनुमानको रूप ठुलो देखिलिन्, खुसी भई ताई बिदा माइले जल्दी दिन्। अब त तिमी हनुमान धृष्ट चाला छिपाऊ, यिनीहरू सब देख्छन् कुदी फेर जाएगा जाऊ। यति सुनि हनुमानले फेरि बिन्ती लगाया, सहजसित म जान्थ्या केही फल खान पाया। वरिपरि फलफूल छन् मर्जी मात्रैमा पाऊ, हुकुम बिनु कसरी आज आफैमा खाऊ। यति बिन्ती गर्या थ्या खानको मर्जी पाई, खुसी भई फल खाई माइथै जल्दी आई। चरण परी बिदा भई कै गया दूर जसै ता, अलिकति कछु काम फेर गर्न आँट्या तसै ता। आफ्नै मन मन भन्छन् ती हनुमान जुन वीर दूत भई गई, जति ख्वामितको हुकुम छौतीमा मात्रै चनाको भई। उत्ति काम गरे फिर्छ पो पनि भन्या त्यो दूत अधम हो भनी, भन्छन् सब दुनियाँ त भेटिकन जा कस्तो छ रावण भनी। यति गमी ती बगैँचा नाच्न मनसुब चलाई, खुसी भई ती महावीर जल्द फेरि फर्किआई। सकल वन उखेल्दै चौकी सम्पूर्ण मार्या, फगत जननी बस्न्या एक सिसौ शेष पार्या। जब त वन विनाश्या राक्षसी जल्दी आई, पुगी नजिक सीताका सोधी सीताजीलाई। भन न तिमी सीताजी वीर क्या हो क्या न आयो, भन न तिमी सीताजी वीर क्यो हो को हो क्या न आयो। अति असल बगैँचा मासी मैदान बनायो। यति सुनि तै सीता भन्छन् क्या म जानु, विपत परिरह्याकी छु म त चानु मानु। तिमी बुझन सबै बात कौन हो क्या न आयो, अति असल बगैँचा क्या न मैदान बनायो। सकल छल त हो यो राक्षसै गर्छन् माया, जब त यति भनिथिन् राक्षसी सब डराया। कान भनी गया सब रावणैका हजुरमा, पुगी कहन ती लाग्या बन गयो जो बिसुरमा। अहिले हे राजन अधिक बलियो आयो र बानर यहाँ, सीताजीसँग केही बातचित गरी कुद्यो बगैँचामा। सीताजीसँग केही बातचित गरी कुद्यो बगैँचामा। सब ती रुख सहजै उखेली साफ मैदान बनाइदियो। चौकी पूर्ण गरी हवेली पनि सब नासी बस्याको थियो। आयो हामी त बिन्ती गर्न भनियो बिन्ती गर्या थ्या जसै। सुन्यो जल्दी उठेर पक्रन भनी लस्कर पठायो तसै। हुकुम पाएर लाख लस्कर गयो पक्रेर ल्याउँ भनी। 1 लाख लस्करलाई देखि हनुमान अत्यन्त गर्ज्या पनि।
त्यो शब्दै सुनि मोह लस्कर भया छोड्या हतियार पनि। सब मार्या हनुमानले क्षणमा युन भुसुना भनी। लोह स्तम्भ उठाई साफ सब गर्या समाचार पुगेथ्यो जसै। रावण खुब रिसाई फेर पनि ठुलो सेना पठायो तसै। सेनाका पति पाँच गया हुकुमले ठुलै थियो तापनि। त्यो सेना पनि साफ तहाँ गरिदिया उस्तै भुसुना गनी। फेर मन्त्री सुत साथ गया हुकुमले खुब भारी लस्करली। लोह स्तम्भ उठाई साफ फिर गर्या सबलाई ठक्कर दी। सात मन्त्री सुतलाई सैन्य सहितै मारिसक्या थ्या जसै। कान्छो रावण पुत्र अक्षय कुमार उलट्न आयो तसै। भारी फौज लिएर त्यो पुतली झैँ आई जसै ता पर्यो। आकाशमा कुदी लौह दण्ड शिरमा ठोक्या सहजमा मर्यो। पहिले अक्षय कुमार मारीहरू सब सेना समेत नाश गर्या। आउँदा तै बत्तीका पुतली झैँ जिउँदै अनेक वीर मर्या। सब राक्षसहरूलाई मारिकन फेर आउँछ कुन वीर भनी। लौह स्तम्भ खडा भइरह्या तहाँ हनुमान पनि।
इसको हैंगर में टांग के रखो, ब्लू वाले को। और
जब त अति प्यारो पुत्र कान्छो मर्याको खबर कहन आया फौज समेत नाश गर्याको।
ये दो वाले हैंगर में डाल के रखो, ऐसे पूरा बना और देखी ये ये
तब त अधिक ताप भई भन्छ रावण रिसाई, अब त गई म आफै मार्छु त्यसलाई।
नहीं।
कि मार्छु कि त बाँधी ल्याउँछु यहाँ तेरा नजिकमा भनी। रावणले यति इन्द्रजितसित भन्यो, त्यस इन्द्रजितले पनि हात जोडिकन बिन्ती गर्छ म छँदै आफै हजुरले तहाँ जानु पर्छ कतै, म गई सहजमा ल्याउँछु बाँधी यहाँ।
हो गया सुसु उसमें? हो गई है। काट दो। सुबह सुसु।
यति बिन्ती गरे चढ्यो रथमा, त्यही फौज पनि साथ लिई आयो। श्री हनुमान भयातिर गयो सामने मुडादी। देखा श्री हनुमानले पनि रखुप गर्जाती सामने भई।
ये देखियो,
लोह स्तम्भली कुदिकन उपर आकाश बीचमा गई।
ये हैंगर में यहाँ पर ये सुसु वाला है ना, ये सुसु वाला।
लोह स्तम्भ उचाली घुम्न बीचमा लाग्या गरुड झैँ जसै। पाँच बाण छोडी लगाई आठ अनि थपी फेरि लगायो तसै। बाण लाग्यो भने इन्द्रजित खुसी भई गर्ज्यो जसै ता महा। घोडा सुतरथ पूर्ण चूर्ण पारी हनुमान कुद्या ती आकाशमा। हेर अर्को रथमा चढेर अवता बाँच्छु मैले भनी। फाँक्यो फाँक्यो जल्दी र ब्रह्मा पास ती हनुमान जीलाई बाँध्यो पनि। फेरि हनुमानलाई सँगली फर्क्यो र दरबार गयो। बाँध्याका हनुमानदेखि साह्रै सम्पूर्ण खुसी भयो। जुन रामका चरणै स्मरण गरी सहज अज्ञान पास नाश गरी वैकुण्ठै सब पुग्छन् भनी भन्या त्यस ब्रह्म पासमा परी। बाँधिन्थ्या हनुमान कहाँ तर पनि बन्धन पर्या झैँ भया। रावण भेटी त जा भनेर हनुमान चुपचाप लागि गया। बाँध्याका हनुमानलाई साथ त्यो इन्द्रजित वीर तहाँ लागे थियो घर जा भनी तब तै आएर रास्तामा। रिस फेरा पुरवासीले पनि मुठी उठाई हान्दा भया। रिस फेर्छन् भुसुना भनेर हनुमान चुपचाप लागि गया। पहिले त ब्रह्मा पासमा परिकन क्षणभर बाँधिनु काम थियो। ब्रह्माको वाक्य साँचो गरिकन पछि तपासले छाडिदियो। बन्धनदेखि त खुस्का तर पनि हनुमान भेट्न मन शुभ धराका। पहुँचा रावण छ जहाँ खुसी भई अरू त मान्छन् कर पर्याका।
हनुमान वीर पनि मन्त्रीवर्गसँग ली भारी सभामा थियो। रावण वीर पनि मन्त्रीवर्गसँग ली भारी सभामा थियो। पहुँच्यो ताही र इन्द्रजित हनुमान जीलाई सुम्पिदियो। हात जोरी बिनती गरी अति हरिप बानर छ यो सेना पनि, धेरै नाश गरे साज मगई लाया खुनी हो भनी। जो गर्नु अब पर्छ मन्त्रीसँगको सल्लाह बातचित गरी, यसको आज ठिकाना लगाउनु होस् मनमा विचार खुब गरी। यति बिन्ती गर्यो र इन्द्रजितको हेऱ्यो नजरले पनि, लायो सोध्न प्रहस्तलाई किन यो आएछ लौ सोध भनी। असलमा पनि क्या भनौँ अति असल मेरो बगैँचा पनि, नास्यो वीर पनि नाश गरो म कनता मानु भुसुना गनी। हुकुम यो सुनि त्यो प्रहस्त हनुमान जीका अगाडि गई, लाग्यो सोध्न सबै कुरा पनि बहुत आधार दिन्या भई। ए बीचमा न डराई रावण तरफ सामने नजर दी तहाँ, बोल्या श्री हनुमानले त बुझिरे कामले ताया यहाँ। भार्या जसकी हरे सौनै जगतका रामको म दास हुँ अनि, तेरो बुद्धि सपार्न अर्ती दिन पो आया नले यो मती। आया राम मतंग पर्वत विषय लक्ष्मण सहित भई जसै, लाया सुग्रीवले मित्यारी खुब भई रामचन्द्र ती जी थियौँ तसै। बाली मारी रजाई बक्सनु भयो सुग्रीव राजा भया, सीता खोज्न हुकुम हुँदा वीरहरू फेर दश दिशामा गया। एक वीरता मै हुँ हुकुम सिर उपर लिएर आया यहाँ, पाया देख्न सीताजीलाई दूत हुँ रामको म जान्थ्या कहाँ। वानर हुँ र उखेली साफ गरिद्या तेरो बगैँचा पनि, आया मार्न मलाई जो अघि सरी उनलाई मार्या पनि। यो इन्द्रजित गई यसै बिचमा मलाई बाँधेर ल्याइकन आज दियो तलाई। बन्धन पर्यो भनी ठान त दिया जनाई, खुला छु अर्ती पनि दिन्छु म सुन तलाई। लोकको गति सब विचार गरी आज तैँले यो राक्षसी मती नले हित भन्छु मैले। ब्राह्मण त होस् ऋषि पुलस्त्यजीको त नाति, राक्षस कसो गरी त होस् बुझिले नभाती। आत्मा स्वरूप उत छन् स्वरूप कहाँ, आत्मा स्वरूप उत छन् छ स्वरूप कहाँ, जाति र वर्णली भन्न सकिन्छ यहाँ। सो आत्मस्वरूप भनी नित्य विचार गर्नु, आनन्दमा रहौँ भन्या मत यही धर्नु। जो यो लोक विषय प्रपञ्च छ सबै जान स्वप्न जस्तो धन भनी, जो यो लोक विषय प्रपञ्च छ सबै जान स्वप्न जस्तो भनी। सुतुन्जाल सपना छ सत्य उठिजा लाग्दैन साँचो पनि। त्यस्तै ज्ञान त भयो भन्या त्रिभुवनै एक देख्छ आत्मा फगत। अज्ञान रूप निदमा पर्यो पनि भन्या देखिन्छ नाना जगत। आत्मा सत्य महु भनेर बुझिले यस देहलाई पनि झुटो जान पृथ्वी र जलहरू मिली झुटै बन्याको भनी। तरलास्यो मनमाली पनि भन्या धर्न्या उनै विष्णु हुन्, तरलास्यो मनमालिस पनि भन्या तार्न्या उनै विष्णु हुन्। जो हुन् विष्णु र राम हुन् शरण पर रिस उठ्छ तेरा त झन्। यस्तो मूर्खपना नले अब सीता सुम्पी शरणमा त पर, खुस हुनन् रघुनाथ शरण परि गया यो दुष्ट चाला नगर। रामको भक्ति गरैन ता कसरी हो संसार तरला उसै, पर्ला जन्मनु मर्नु यही फजितीमा छुट्दैन यो त कसै। यो जानिकन भक्ति गर शरण पर रामको हजुरमा गई। आफ्नो आत्मा नरक विषय नलजाई यस्तो त जान्या भई। सीतारामसितको विरोध त गरी त हेर गर्लास नरकमा जई। सीतारामसितको विरोध गरी त हेर गिर्लास नरकमा जबै। फेरि उत्तीर्ण हुनु कठिन छ बुझिले अर्ती दिया यो सबै। यस्ता बात हनुमानका जब सुन्यो रावण रिसले तहाँ। यस्ता बात हनुमानका जब सुन्यो रावण रिसायो तहाँ। लाल लाल नेत्र गराई भन्छ रिसले सुनाई सभामा। मेरो डर रतिभर नराखी बहुतै क्या बोल्छस् रे यहाँ। राम लक्ष्मण दुई भाइलाई सहजै मार्छु म छोड्छु कहाँ। सुग्रीवलाई तलाई मार्छु पछि हेर फेर मार्छु सीताजी पनि। सुग्रीवलाई तलाई मार्छु पछि फेर मार्छु सीताजी पनि। राम लक्ष्मणसित क्या डराउँछु र कि मार्नन् मलाई भनी। तिनका बानर सैन्यको पनि विनाश गर्न्याछु यति जसै। बोल्यो रावणले यही बात सुनि तहाँ बोल्या हनुमान तसै। यसरी किन बहुतै गर्दछ सेखी धेरै। प्रभु कन त परै राख जोरी छैनस् त मेरै। अघि सरौँ त जस्ता कोटी रावण म मारौँ। हुकुम त नभयाको मार्न पो आज क्यारो। यस्ता बात हनुमानका सुनि तहाँ रावण रिसायो अति। साँचा हुन् यी कुरा हुनाकन त यो लिन्थ्यो कहाँ दुर्मति। यो बानर कन काटी टुक गर भनी यस्तो हुकुम पो दियो। हातमा बेस हतियार लिई अघि सर्यो जुन वीर नजिक माथि थियो। हातमा बेस हतियार लिई अघि सर्यो जुन वीर नजिकमा थियो। यस बीचमा त विभीषण अघि सरी हात जोडी बिन्ती गर्या। दूत हो महाराज कुरा पनि उहाँ लैजान्छ यो पो मर्या। चिन्नु केले लगाई छोडिदिनुहोस् जाओस् र विस्तार गरोस्। यस्तै बानरका कुरा सुनिया आउन ती संग्राम परोस्। साँचो भन्या भनी बुझी कपडा मगायो। तेल घिउले मुछी पुछर भरी बेर्न लगायो। हुकुम दियो अब लजलाएर बाँधिलेऊ सारा सहरभरि घुमाएर छाडिदेऊ। जावस् ठुटो पुच्छर लिकन फर्की वहीँ पुच्छर डढी नसकी छोड्नु त छैन काहीँ। यस्तो हुकुम जब दियो र तब बाँधी लिया आगो पनि पुच्छरमा त लगाइदिया। बाध्याका हनुमान लिएर खुसी भई कर्नाल गाडी फुकी। लाग्या घुम्न सहरती राक्षसहरू चोर हो भनी खुब भुकी। चुप लागि हनुमान पनि खुरुखुरु गम्भीर हिँड्दै गया। ढोका पश्चिममा पुगी सहरको ताइती साना भया। बन्धनदेखि त खुस्की सूक्ष्म रूपले पर्वत सरीका भया। ठुलो स्तम्भ उठाई राक्षस अनेक मार्या र कुद्दै गया। बल्दो लामो पुच्छर लिएर घर घर कुद्दै सहरमा डुली। पोल्या सब सहरै छुटेन कहीँ घर बाँकी कतै एक भुली। लाग्यो बल्न सहर जलाएर घर घर सब बन्द रास्ता भई। भागी जान नपाउँदा हुँदी अनेक राक्षस अटाली गई। फाल हालिकन अग्निमा परिमर्या यो चाल सहरमा भयो। पोल्यानन् घरैक विभीषणजीको त्यो मात्र बाँकी रह्यो।
यति काम गरिसकी पुच्छरको आगो निभाउँ भनी कुदा जल्दी समुद्र पुगी पुच्छर चुबी निभाया पनि। अग्निले पनि मित्र पुत्र भनी ताप केही गरानन् तहाँ। सीताको पनि प्रार्थना हुन गयो डढ्या हनुमान कहाँ। रामको फकत स्मरणले पनि दुःख छुट्छन्, आध्यात्मिक आदिहरू ताप पनि जल्दी हट्छन्। साक्षात उनै प्रभुजीका दूत भई गयाका डर्था कहाँ ती हनुमान अतीत भयाका। हनुमानजीले सीतासँग बिदा हुनु अनि वारी आई रामलाई उनको सन्देश दिनुको सन्दर्भमा केही श्लोकहरू। फिर्न्या मन सुबली बिदा हुन सीता जिथ्यौ हनुमान गया। बिदा खुसी भएर हनु बक्सनु होस् जान्छु म भन्दा भया। आउँछन् रघुनाथ अवश्य भनियो बिन्ती गर्या थ्या जसै। साह्रै शोक मनमा गरिकन सीता केही भन्न लागिन् तसै। तिमी कन नजिकैमा देखि खुब खुसी हुन्थ्या, घरि घरि रघुनाथका मिष्ट वार्तामा सुन्थ्या। अब कसरी म यस्तो दुःखले प्राण धर्छु, तिमी पनि फेरि जान्या फेरि तापमा म पर्छु। सीताका यी वचन सुनेर झटपट हात जोडी बिन्ती गर्या, यस्तो शोक अब छाडी बक्सनु होस् आपत्ति साह्रै पर्या। अहिले दाखिल गर्छु रामचरणमा बोकी हुकुम लौ होस्। धेरै शोक किन गर्नुहुन्छ मनमा, यो शोक दूरैमा रहोस्। सीताजी पनि भन्छन् म त नजा, जाऊ तिमी मात्र गई। बिस्तार बिन्ती गरेर जल्दी रघुनाथ लिएर आओ सँगै। राम आइकन दुष्टलाई सहजै मारी मलाई सँगै। लैजानन् रघुनाथ त कीर्ति रहला क्या हुन्छ यसमै यसै मगै। सीताको जब यो हुकुम हुन गयो बिदा हनुमान भया। तीन बार जल्दी परिक्रमा गरी प्रणाम गर्दा छँदा ती गया। पर्वतमाथि चढेर रूप पनि ठुलो पर्वत सरीको धर्या। आकाश मार्गली कुदेर खुसीले खुब शब्द ठुलो गर्या। सुन्या शब्द ती अङ्गदादिहरूले बोल्या परस्पर पनि, शब्दैले बुझियो अवश्य सहजै भेटेर आया भनी। यस्ता बात तिरमा बसेर सब वीर गर्दै थिया खुस भई। पहुँच्या श्री हनुमान तहाँ तिरमा आनन्द खुसी रही। भेट भयो अङ्गद वीरहरूसित तहाँ विस्तार कुरा सब भया। अङ्गद वीरहरू खुस भई पुच्छरमा पक्रेर चुम्बन गर्या। नाचा कोही खुसी भएर यही रीत गर्दै ती राम राम थ्यै गया। सुग्रीवको मधुबन मिल्यो नजिकमा साह्रै खुसी ती भया। बिन्ती अङ्गद थ्यौँ गर्या पनि तहाँ खायौँ यी फलफुल भनी। अङ्गदले पनि खायो जाई हनुमानजीका प्रसादले भनी। दिया मर्जी र खाऊ फलफुल भनी बानर गया था जसै। चौकी बानर जो थिया तब तहाँ आया र रोक्या तसै। रोक्न्या बानरलाई लात दिई पिया मिठो मधुरस तहाँ। यो चुक्ली दधी मुखले ली गया सुग्रीवजी छन् जहाँ। सब विस्तार दधी मुखले जब गर्या लुट्या मधुवन भनी। लुटपिटको समाचार सुन्यार पनि रिस उठेन कति पनि। भेट्या छन् बुझियो सीता कनता लुट्थ्या मधुवन कहाँ। यी बात सुग्रीव गर्थ्या प्रभुजीले सुन्या र सोध्या तहाँ। सीताको पनि नाम लिएर तिमीले क्या बोल्छौ बात भनी। सोधी बक्सनु भयो र सुग्रीवले बिन्ती गरा बात पनि। हे नाथ जो मधुबन थियो अति असल मेरा बगैँचा तहाँ। अहिले त हनुमानहरू बलजफत आएर एक क्षणमा लुट्या छन् मधुरस अनेक तरहका चौकी कुट्या छन् पनि।
आया आज फिराद गर्न मधुबन लुट्या र कुट्या भनी। सोही बात म गर्छु रघुपते, यिनले सीताजीलाई पनि भेट्या छन् तब पो लुट्या र मधुबन रोक्ता चुट्यागो भनी। यो बिन्ती गरी जल्दी सुग्रीवजीले ती चौकीलाई तहाँ दिया हुकुम जल्दी फर्कन गई चाँडै पठाओ यहाँ। आउनन् श्री हनुमानहरू अब यहीँ चाँडो भनी यो जसै दिया निर्भय आदि हुकुम उही बखत फर्क्यार दौड्या तसै। मामा सुग्रीव का गया र दधिमुख हुकुम सुनाई दिया। खुसी भई हनुमानहरू पनि गया जहाँ रघुनाथ थिया। राम सुग्रीव कन दण्डवत गरिलिया सामने जमिनमा परी। सब विस्तार हनुमानले तै गर्या वृत्तान्त एक एक गरी। भेट्या आज सीताजीलाई रघुनाथ लंकापुरीमा गई। जसै देखिलिया सीता कन तसै सानो स्वरूपको भई। पातका अन्तरमा लुकी जननीका सामने नजिकमा रह्या। जो वृत्तान्त थियो सबै हजुरको त्यही सूक्ष्म रूपले कह्या। भोके दुब्ली हजुर दूर रहँदा सम्झेर साह्रै रुँदी राम राम बोल्दी अनाथ भइकन बहुत विफल निरन्तर रुँदी। अशोकका वनमा सिसो पनि छ एक त्यही वृक्षका बीचमा जुन मतलबले खडी भइन् सुनिन् सबै बीचमा। यो वृत्तान्त सुनि हुकुम पनि भो, ओहोस् त बोल्छस् कहाँ, क्या लुकिकन बोल्छस् अब नलुक आइज सामनेमा। पाया यति हुकुम जसै जननीको बानर स्वरूपको स्वरूपले गया। को होस् भन भनी सोधी बक्सनु भयो फेर बिन्ती गर्दो भया। सब वृत्तान्त कहिसकी हजुरको औँठी दिया थ्या जसै बरबर आँसु खसाल्नु पनि भयो विश्वास लाग्यो तसै। आफ्ना दुःख हवाल सबै कहनुभयो यस्ता विपद छन् भनी आउँछन् रघुनाथ भनेर बहुतै मैले बुझाया पनि। आज्ञा भो रघुनाथका हजुरमा सब दुःख मेरो कही लंकामा प्रभुको सवारी तिमीले चाँडो गराओ गई। बातचित गरी जब यतातिर फिर्न लाया विश्वास पार्न जननीसित चिज माग्या। चूडामणि दिनुभयो शिरमा रह्याको कागको कुरा कहनुभयो यो अघि जो भयाको। लक्ष्मणलाई अवाच्य बात भनी बहुत बोल्याकी छु तापनि त्यो रिस लक्ष्मणले कदापि नलिउन् यसो भनी थिन् भनी। हात जोरी कन बिन्ती खुब गरिदिया यदि हुकम भो जसै सब वृत्तान्त सुनि बिदा पनि भया फर्केर आया तसै। माईसित बिदा भई जब फिर्या मनमा लहड यो गयो रावणलाई नभेटी जाम कसरी भन्या विचार यो भयो। भेटी रावणलाई अर्ती पनि दी फिर्नु असल हो भनी फर्की ध्वस्त गर्या अशोक वनका मार्या अनेक वीर पनि। कान्छो रावण पुत्र अक्षय कुमार मार्या र रावण जहाँ थियो तही गया भन्या हित वचन टेरेन केही तहाँ। गर्थ्यो बकबक बात अनेक तरहका मैले सुनै गनी रावणकै अघि खाक गरे सकिदिया पोलेर लङ्का पनि। यति काम गरी यहाँ हजुरमा आया म अहिले भनी सारा बिन्ती गरी खडा भइरह्या तहाँ ती सेवक बनी। श्रीरामले पनि काखमा लिनुभयो सर्वस्व दिन्छु भनी बातले चित्त बुझाई बक्सनुभयो सर्वस्व यही हो भनी। मैले खुस भई काख दिया यदि भन्या फेर दिनु बाँकी रति केही चिज रहँदैन सब मिलिगयो यी बात बताऊ कति। काखमा राखी हुकुम भयो यति जसै खुसी हनुमान भया आनन्दाश्रु गिराई भक्ति रसले हाजिर हजुरमा रया। धन्य हुन् यी हनुमान यी सरीको कोही छैन अरू भक्त हरिको। भक्ति खुब गरी त काख पनि पाया लोकमा अधिक धन्य कहलाया। जसको पूजा तुलसी पत्र चढाई गर्छन्, उस्ता पनि त भवसागर पार तर्छन्। यी त उनै प्रभुजीका दूत हुन् का हुन त कहाँ, सक्नु छ वर्णन गरिनको त यहाँ। इति श्री सुन्दरकाण्ड समाप्त।